तर सरकारले चाहिँ यो केका लागि गरेका हुन् भने भ्रष्टाचारीहरू जेल जाउन्। आज वाइट बडीका घोटालाहरू, एनसेलका घोटालाहरू, एनसेलले अरबौं रुपैयाँ ठगेको छ, तर आज यो देशको सञ्चार मन्त्री एनसेलसँग मितेरी साइनो गाँसेर अगाडि बढिराख्नु भएको छ। आज वाइट बडीका घोटालाहरू आज टाढा जानु पर्दैन, अहिले पनि एयरपोर्ट जानुस्, नेपालको हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँ चारवटा विमानहरू छन्। ती चारवटा विमान बाबुराम भट्टराईको पालामा खरिद गरिएका हुन्। ती विमान चीनबाट चाहिँ उडेर आए, नेपालबाट चाहिँ उड्नै नसक्ने भए, आज पनि थन्केर बसेका छन्। त्यस्ता भ्रष्टाचारीहरूको साथमा गाला गाँसेर सुशीला कार्कीको सरकार अगाडि बढिरहेको छ। हामीले तिनीहरूलाई कारवाही गरेर भनिरहेको छौँ। आज ओम्नीमा अरबौं घोटाला भयो, आज त्यो पनि तपाईँको यहाँ जिउतु भएको छैन। बालुवाटारमा कति घोटाला भयो, ललिता निवास जग्गा प्रकरण आज तपाईँको आइसकेपछि मेलम्चीमा अरबौं रुपियाँ घोटाला भयो, आज पनि काठमाडौँमा खानेपानी पाइएको छैन। त्यसको पनि यो सरकारले केही गर्न सकेन। र अर्को कुरा स्पष्टका साथ अहिले पनि गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी र हामीले अहिले पनि 100 दिनभन्दा बढी संसद अवरुद्ध गरेका थियौँ। तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टी र रासपा मिलेर हामीले 100 दिन संसद बहिष्कार गऱ्यौँ। त्यो संसदमा एउटा मात्रै मुद्दा थियो। हाम्रो मुद्दा के थियो भने भिजिट भिसा प्रकरणमा तत्कालीन गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ भन्ने थियो। तर आज यो सरकार त्यो मुद्दामा कहीँ पनि लागेको छैन। बरु के गरेको छ, एउटा कर्मचारी समाजसो गरेर जनतालाई रन्नबुल्ल पारेको छ। हामी स्पष्टका साथ भन्न चाहन्छौँ, यो सरकारको औचित्य न यो जनताबाट निर्वाचित सरकार हो, न संसदबाट स्थापित सरकार। यो सरकार न आन्दोलनबाट आएको, यो सरकार त डिस्कोर्स एपबाट आएको, हामी सबैलाई थाहा छ। तर यो सरकारलाई हामीले मानिरहेका छौँ। यो सरकारलाई हामीले देशमा शान्ति, अमन चैन र विकास हुन्छ भने यसलाई एकजुट बन्न हामीले दिइरहेका छौँ। तर यो सरकार अहिले शान्ति, अमन चैन, सुशासन भन्दा पनि विदेशीहरूको आँटमा यो देशमा तपाईँको आएर, अब अस्ति नै भन्छु म, जसले प्रधानमन्त्री नियुक्ति गरे ती साथीहरू आज प्रधानमन्त्रीको विरुद्धमा बोलिरहेको अवस्था छ भने यो सरकारले सुशासन कायम गर्नुपर्छ। अझै यो सरकारलाई भन्छु, गोलमेज सम्मेलन गर्नुहोस्, होइन भने अहिले पनि यही पत्रकार सम्मेलन मार्फत भन्न चाहन्छु, एक नम्बरमा यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अब यो देशमा चाहिन्छ भने देशभरिको मान्छेहरू एकजुट बन्नु सब। तपाईँहरू अलग बनेर अब काम छैन, तपाईँलाई धोका भयो। यदि यो देशमा प्रदेश संरचना चाहिँदैन भन्ने यदि एकजना मान्छे कोही व्यापारी छ, कोही राजनीतिक कर्मी छ, कोही सरकारी कर्मचारी छ, कोही पत्रकार छ भने ती पनि अब एकजुट बन्नुहोस्। यहाँ ललिपप खुवाउन पाइँदैन, एकजुट बन्नुहोस्। प्रदेश संरचना खारेज गर्नुपर्छ। यो देशको प्रदेश संरचना हामी धान्न सक्दैनौँ। र अर्को कुरा, यो देशमा स्थानीय तह गैर दलीय चाहिएको छ हामीलाई। आज स्थानीय तह पार्टीका कार्यकर्ताले नेतृत्व गर्दा आज काङ्ग्रेसले जित्यो भने अन्य पार्टीका मान्छेलाई त्यो पालिकाभित्र छिर्न पनि नदिने, एमाले जित्यो भने अरूलाई छिर्न नदिने, अन्य कुनै पार्टीले जित्यो भने अर्को पार्टीको मान्छेलाई, अर्को आस्था बोक्ने मान्छेलाई पालिकाभित्र छिर्न पनि नदिने परम्परा बसेको छ। त्यो भने स्थानीय तह गैर दलीय चाहिन्छ। आज अदालतमा अहिले पनि जाने हो भने झन्डै सर्वोच्च अदालतमा आज 88,047 मुद्दाहरू आज पेन्डिङ छन्। आज ती मुद्दाहरू फैसलाको चरणमा पुगेका छैनन्। तर आज सर्वोच्च अदालतदेखि लगेर संवैधानिक आयोगमा आज राजनीतिक नियुक्ति हुन्छ। त्यो भनेको नेपालको संविधानको धारा 284 र 153 ले व्यवस्था गरेको छ। त्यो धारा खारेज गर्ने पक्षमा यदि कोही छ यो देशमा भने अब एकजुट हुने बेला भएको छ। एकजुट बनाऊ, त्यो खारेज गर्नै पर्छ। आज अदालतमा राजनीतिक पार्टीका कार्यकर्ता न्यायाधीश छन्। आज तपाईँको आएर संवैधानिक आयोगमा राजनीतिक दलका कार्यकर्ता छन्, अख्तियारमा राजनीतिक दलका कार्यकर्ता छन्, निर्वाचन आयोगमा राजनीतिक दलका कार्यकर्ता छन्, महालेखा परिषदमा आज राजनीतिक दलका कार्यकर्ता छन्। त्यहाँ स्वतन्त्र व्यक्ति चाहिन्छ। त्यसका लागि नेपालको संविधानको धारा 284 खारेज गर्नुपर्छ। यो सरकारले गर्न सक्छ, यो सरकारले अन्तरिम संविधान जारी गर्न सक्छ। यो मुद्दामा एकजुट हुने एक हौँ। र अर्को कुरा, विदेशमा रहेका आज पनि नेपाली दाजुभाइहरू भोट हाल्न नपाउने भने निर्वाचन आयोगले अस्ति फेरि विज्ञप्ति निकालेको छ। आज त्यति मात्र होइन, आज एकजना दाई विदेशी, भाइ नेपाली हुनुपर्ने अवस्था छ। नेपालको संविधान र नेपालको नागरिकता ऐन 2063 को धारा 10 ले आज त्यो व्यवस्था गरेपछि आज श्रीमान विदेशी हुने, श्रीमती नेपाली हुने व्यवस्था बन्यो। यो देशमा 68 लाखभन्दा बढी मान्छेहरू आज विदेशमा काम गर्छन्, रेकर्डेड। अझ 15 देखि 16 लाख त भारतको बाटो भएर जान्छ। उनीहरूलाई जोड्ने हो भने झन्डै यो देशमा 80 लाख बराबरको युवाहरू आज अर्काको देशमा 80-82 लाख युवा काम गर्न बाध्य छन्। उनीहरूलाई रोजगारी सिर्जना गर्ने यो सरकारले गर्नुपर्छ कि पर्दैन? यो सरकारको काम चुनाव मात्रै गराउने हो त? यदि यो सरकारको काम चुनाव गराउने हो भने 84को चुनाव 82मा मात्रै गराउने हो भने 84मा चुनाव हुँदै थियो त? संसदबाट चुनाव सार्न सकिन्थ्यो त? यत्रो जनताले रगत बगाएको 72 वर्षको प्रधानमन्त्रीलाई हटाएर 73 वर्षको मान्छेलाई नियुक्ति गर्नलाई हो? होइन। यो व्यवस्था सुधार्नका लागि हो। त्यो भएको हुनाले म अपिल गर्न चाहन्छु युवा साथीहरूलाई, देशभरिका राष्ट्रवादीहरूलाई, स्पष्ट हुनुहोस्। यो देशमा आज पनि हामीले प्रदेश संरचना खारेज गरेनौँ भने कति घाटा छ ल हेर्नुहोस् त। अघिल्लो वर्ष मात्रै अहिलेसम्म 2017देखि, सन् 2017देखि 17-18देखि अहिले 2024-25सम्म आइपुग्दा, या तपाईँको 2074 सालदेखि अहिलेसम्म भनौँ आइपुग्दा प्रदेशका नाममा 18 खर्ब 30 अर्ब रुपियाँ खर्च भएको छ। 18 खरब भनेको 1800 अरब हो। 1800 अरब रुपियाँ खर्च गर्दा आज देशले के पायो? आज यदि 1800 अरब हामीले यदि शिक्षा क्षेत्रमा लगाएको भए, यदि 1800 अरब बाटो बनाउन लागेको भए, 1800 अरब हामीले तपाईँको रेलवे स्टेसन बनाउनलाई अथवा रेलवेका लाइन बनाउन पाइदिया भइदिया भए, या 1800 अरब आज हामीले आज यो देशको तपाईँको भौतिक संरचनादेखि लगेर संचार क्षेत्रमा लागेको भए आज देश कायापलट हुन्थ्यो। आज 1800 अरब खर्च भएको छ। चाहे काले आउन्, चाहे सेती आउन्, चाहे राते आउन्, जुनसुकै व्यक्ति यो देशको प्रधानमन्त्री आए पनि उनीहरूले माग्ने भनेको भिख नै हो। जबसम्म प्रदेश संरचना खारेज गरिँदैन तबसम्म यो देशमा जुनसुकै व्यक्ति, चाहे भगवान विष्णु नै अवतार बनेर यहाँ प्रधानमन्त्री भएर आए पनि यो देश चलाउन सक्दैनन्। किनकि त्यो खर्च त मेन्टेन गर्न पर्यो, त्यो पैसा कहाँबाट ल्याउने? अनि विदेशीसँग ऋण काट्ने। आज यो देशमा अहिले मात्रै आजको दिनसम्म 26 खरब 70 अरब 65 करोड रुपियाँ आजको वैदेशिक, आज तपाईँको सार्वजनिक ऋण छ। आज एकजना नेपालीको थाप्लोमा 91,756 रुपियाँ पर्छ। आज हेर्नुहोस्, यो प्रदेश संरचना पालेर आज हामीले के गरेका छौँ। आज टाढा जानु पर्दैन, तपाईँले अहिले नै स्पष्टका साथ तपाईँ भारतमा जानुभयो भने अहिले आएको नयाँ स्कर्पियो गाडीलाई 38 लाख रुपियाँ पर्छ, नेपाली 38 लाख। तर त्यही गाडी नेपालमा 1 करोड 24 लाख रुपियाँ पर्छ। ल 38 लाखमा 10 लाख रुपियाँ तपाईँको बेच्ने मान्छेले फाइदा खायो भने पनि त्यो 48 लाख भयो। 48 लाखमा 1 करोड 24 लाख घटाउनुहोस् त, एउटा गाडी किन्ने मान्छेले 76 लाख रुपियाँभन्दा बढी पैसा सरकारलाई कर तिर्छ। एउटा स्कुटर चढ्ने मान्छे आज भारतमा झन्डै 1.5 लाख रुपियाँ पर्ने स्कुटर यहाँ तपाईँको 2.5 लाखदेखि 3 लाख रुपियाँ पर्छ। आज एउटा स्कुटर चढ्ने मान्छेले 1 देखि 1.5 लाख रुपियाँ कर तिर्छ राज्यलाई। एउटा मोटरसाइकल चढ्नेले भारतमा तपाईँको 2 देखि 3 लाख रुपियाँ पर्ने मोटरसाइकल यहाँ 5.5 देखि 6 लाख रुपियाँ पर्छ। आज त्यो मोटरसाइकल चढ्नेले 2.5 लाख रुपियाँभन्दा बढी कर राज्यलाई तिर्छ। आज एउटा ट्याक्सीको कुरा गर्नुहोस्, अहिले तपाईँहरूले ट्याक्सी चढ्नुहुन्छ, ट्याक्सी 40 लाख रुपियाँभन्दा तल आउँदैन नेपालमा। तर त्यही ट्याक्सी गाडी अहिले पनि हुन्डाई कम्पनी र तपाईँको अहिले पनि सुजुकी हुन्डाईका गाडीहरू भारतमा जाने भने ती गाडी 8 देखि 9 लाख रुपियाँ पर्छ। नेपाली रुपियाँ हो त्यो, भारतीय होइन। 8 देखि 9 लाख नेपाली पर्छ। तिनलाई तपाईँको फाइदै खाने हो भने 15 लाख मात्रै नेपाली रुपियाँ पर्ने गाडी यहाँ 40 लाख तिरिरहेका छन्। एउटा ट्याक्सी चलाउने ट्याक्सी ड्राइभरले आज यो राज्यलाई झन्डै तिरेन भने 20 देखि 22 लाख रुपियाँ कर तिरिराखेको छ। तर त्यो कर कहाँ गइराखेको छ? त्यो कर प्रदेश संरचनामा मुख्यमन्त्री पाल्दै गएको छ, त्यो कर प्रदेशका मन्त्री पाल्दै गएको छ, त्यो कर स्थानीय तहका गाडी हुइँ र हुइँ गरेर गएको छ। आज खर्च कति छ स्थानीय तहमा? आज एकछिन स्थानीय तह हेर्नुहोस्, एउटा स्थानीय तहले 40 करोड रुपियाँ वार्षिक बजेट छ भने 20 देखि झन्डै 50% त उसले तपाईँको कर्मचारी र त्यहाँको मेयर र तपाईँको गाउँपालिका अध्यक्षलाई पाल्दै खर्च भएको छ। आज नेपालका 753वटा गाउँपालिका अध्यक्षहरू गएर हेर्नुहोस्, एउटा होइन दुई दुईवटा गाडी चढेर हिँड्छ। आज राज्यको सम्पत्ति त्यहाँ दोहन भएको छ। यो संविधानको व्यवस्थाले गर्दा भएको, यसलाई नियन्त्रण नगर्दासम्म, प्रदेश खारेज नगर्दासम्म जनताले तिरेको कर, जनताले आज शिक्षा पाए, जनताले आज रोजगार पाए। आज तपाईँ हामीले यत्रो अरबौँ करोडौँ रुपियाँ कर तिर्छौँ। एकजना सामान्य मान्छेले नेपालमा, सामान्य मान्छेले, तपाईँ टाढा जानु पर्दैन, एकजना सामान्य मान्छेले नेपालमा कर कति तिर्छ? एकजना सामान्य मान्छेले 500 रुपियाँको यदि ज्याकेट पर्छ भने त्यो ज्याकेट 2000 हाल्छ। आज भन्सार कर लिन्छ। आज जनतालाई थाहा पनि छैन हाम्रो देशमा 75% कर चाहिँ तपाईँको इन्डाइरेक्ट ट्याक्स हुन्छ। त्यस्तो कर तिर्दाखेरि न शिक्षा पाइएको छ, न स्वास्थ्य पाइएको छ, न बाटो गतिलो छ, न निशुल्क तपाईँको अदालतमा मुद्दा तपाईँको न्याय पाइएको छ। यी सबैको जडसूत्र भनेको नेपालको अहिलेको संविधान हो। त्यो संविधानभित्रका धारा हुन्, त्यो संविधानभित्रका दफा हुन्। ती संविधानभित्रका धाराहरूलाई, त्यो कानुनभित्रका दफाहरू यदि परिमार्जन गरिँदैन भने, यहाँ मैले अघि पनि भने, भगवान विष्णु नै यो देशमा तपाईँको प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ भने पनि खर्च धान्न सक्नुहुन्न। त्यो भए हुनाले अब 23 गतेको आन्दोलनमा हामीले मध्यनजर गरेर स्पष्टका साथ छातीमा हात राखेर प्रदेश संरचना खारेज गर्ने मान्छे, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य मन पराउने मान्छे, यो देशमा राष्ट्रपति चाहिएन, संवैधानिक राज संस्था चाहियो। हामीलाई साइकल चढ्ने राजाको आवश्यक छ यो देशमा। जापानको जस्तो राज संस्था, बेलायतको जस्तो राज संस्था, अस्ट्रेलियाको जस्तो राज संस्था, नेदरल्यान्डको जस्तो राज संस्था र अनि क्यानाडाको जस्तो राज संस्था यो देशमा चाहिएको हो हामीलाई। धेरैलाई लाग्छ होला अस्ट्रेलिया अमेरिकातिर जाने साथीहरूलाई, अस्ट्रेलियातिर जाने साथीहरूलाई लाग्छ होला कहाँ राज संस्था छ, बेलायतको राज संस्था आज पनि त्यहाँ आधिकारिक राज संस्था हो। हामीलाई राष्ट्रपतिको ठाउँमा संवैधानिक राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेज, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, स्थानीय तह गैरदलीय र भ्रष्टाचारीलाई आजीवन कारावास र जेनजी आन्दोलनका हत्यारालाई पक्राउ गर्नु पर्यो। यो पक्राउ नगरिकन, अपराधीलाई जेल नहालिकन ती 75 जना मान्छे के का कारणले मारेका हुन्, यसको जवाफ गृहमन्त्री र प्रधानमन्त्रीले दिनुपर्छ। के थियो बाचा हिजो सडकको, आज बाचा के भयो? यसका लागि हामीले 23 गते सबैलाई हामीले स्पष्टका साथ भनेका छौँ, आयोजक राप्रपा हो, राष्ट्रिय प्रजातन्त्र पार्टी हो, तर हामी राप्रपाको मात्रै झन्डालाई त्यहाँ सम्मान गर्दैनौँ। राष्ट्रिय झन्डामा जो जति साथीहरू हुनुहुन्छ एकजुट भएर उपस्थित हुनका लागि हामी अपिल गर्छौँ। फेरि पनि भन्दैछौँ, अहिले पनि जेनजी युवा साथीहरूले सडकमा युद्ध जिते, सम्झौतामा युद्ध हारे, यो कुरा आज प्रष्ट भएको छ। अब अहिले चुनाव होला रे, ल हरेक पटक नयाँ मान्छे आएको होइन। 2022मा नयाँ आए, 74मा आए, त्यहाँभन्दा अगाडि 70मा आए, 64मा आए। 64मा त माओवादी साथीहरू सबै नयाँ थिए त, अनि देश किन कायापलट भएन, किन रोजगारी पाइएन, किन उद्योग कल कारखाना खोलेनन्? यो देशको संविधानमा, यो देशको कानुनमा, यो देशको ऐनमा कहीँ न कहीँ खराबी छ। अब त्यो कारणले गर्दाखेरि आज पनि कस्तो भएको छ, राष्ट्रिय प्रतिनिधि सभा विघटन भयो तर राष्ट्रिय सभा जीवित राखिएको छ। राष्ट्रिय सभा यदि भयो भने अहिले त्यही राष्ट्रिय सभामा पुराना दलका मान्छेहरू छन्। आज त्यो राष्ट्रिय सभा भोलि चुनाव जितेर आए पनि प्रतिनिधि सभाबाट कानुन पास गर्यो भने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटैले कानुन पास गरेर राष्ट्रपति कहाँ पठाएपछि मात्र ऐन कानुनहरू, ऐनहरू कानुन बन्छन्। यो कुरासम्म हामीले बुझ्नुपर्छ कि पर्दैन? आज राष्ट्रिय सभा जीवित भयो भने भोलि प्रतिनिधि सभामा 184 जना मान्छे नै नयाँ जितेर आयौँ भने पनि राष्ट्रिय सभाले अनुमोदन नगर्दासम्म कानुन बन्दैन। अनि राष्ट्रिय सभामा को छ? यही जेनजी आन्दोलनका हत्याराहरू छन्, यही चुनाव हारेका हरुवा चरुवाहरू छन्। चुनाव हार्यो भने अहिले जाने ठाउँ राष्ट्रिय सभा भएको छ भने यस्तो किसिमको व्यवस्थाले देश बन्छ भन्नु हास्यास्पद कुरा हो। त्यो भए हुनाले अहिले राजा, जेनजी र दलहरूबीच त्रिपक्षीय सम्झौता गरौँ। यो सम्झौता गरेर प्रधानमन्त्रीले अगाडि आउनुहुन्छ भने हामी वार्ताको ढोका खुला गर्छौँ, तर आउनुहुन्न भने व्यापक रूपमा हामी सडकमा यो मुद्दा मन पराउने, चाहे त्यो कङ्ग्रेसमा होस्, चाहे त्यो एमालेमा होस्, चाहे त्यो जेनजी होस्, चाहे व्यवसायी होस्, हामीले राखेका एजेन्डाहरू मन पराउने मान्छे एकजुट हुने बेला भएको छ। एकजुट बनाउँ। फेरि पनि देशलाई धोकामा हालिँदैछ। के धोकामा हालिँदैछ भने आज पनि भन्छु, यो देशमा नेतृत्व पनि नयाँ चाहिएको छ, संविधान पनि संशोधन चाहिएको हो। यहाँ नेतृत्व मात्र नयाँ भएर संविधान पुरानो भयो भने यहाँ देश विकास हुँदैन। व्यक्ति आउला तर देश बन्दैन। त्यो भावना यो कारणमा छु। अब बाँकी पत्रकार साथीहरूबाट कुरा सुनौँ, अब अरू कुरा त्यही हो। हस्, धन्यवाद। 23 गते घर घरबाट उपस्थित हुनका लागि अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। तपाईँहरूको आज पनि तपाईँहरूले आधिकारिक रूपमा बुझ्नुपर्छ, हामी पार्टी हो। त्यो भए हुनाले हाम्रो त्यो आन्दोलनमा साथ र समर्थन थियो, तर राप्रपाको आधिकारिक कार्यक्रम होइन। राप्रपाले चाहिँ एउटा पार्टी भएको हुनाले त्यस्तो हुँदैन। र म आज पनि भन्छु, यो आन्दोलन भनेको सिर्फ राप्रपाको होइन। प्रदेश संरचना खारेज गर्छु भनेर मन पराउनेहरूको आन्दोलन हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भन्नेको आन्दोलन हो, राष्ट्रपति हटाएर राजा चाहिन्छ भन्नेको आन्दोलन हो र प्रदेश संरचनामा पुरै खारेज गर्ने कुरा हो र हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य धर्म निरपेक्षता होइन, धर्म सापेक्षता स्वतन्त्र चाहिन्छ भन्नेको आन्दोलन। त्यो भएको हुनाले यो आन्दोलन हामीले दल मात्र होइन, यो सबैको साझा आन्दोलन बनाएको छौँ। त्यो भएको हुनाले जेठ 15 जस्तो हुँदैन, त्यो चाहिँ हाम्रो पार्टीको थिएन, पार्टीले समर्थन गरेको थियो, त्यो आन्दोलनलाई साथ दिएको थियो, तर आयोजक चाहिँ राप्रपा थिएन। यसपटक चाहिँ आयोजक राप्रपा। म तपाईँलाई तीनवटा प्रश्न गर्नुभयो सँगै, म पहिलो प्रश्नको जवाब दिन्छु। सेप्टेम्बर 8 र 9 मा आन्दोलन भयो। 10 सेप्टेम्बर 11 सेप्टेम्बरको दिनमा म अस्पताल पुगेको छु। मेरो भिडियो अहिले फेसबुकमा हेऱ्यो हुन्छ। त्यहाँ म एकजनाको नाम लिन्छु, रुबिन खड्का, जसको 8वटा गोली लाग्यो, त्यसले राजा चाहिन्छ भनेका थिए। आज पनि घाइते जेन्जीहरूको 90%ले राजा चाहिन्छ भनेका थिए। जो वार्तामा गए ती जेन्जी नै होइनन्, ती नक्कली जेन्जी थिए। उमेर समूह पनि थिएन, आन्दोलनमा पानी बाँड्न गएका मान्छेले वार्ता गरे त हो यो देशमा। यो मैले भनेको होइन, उहाँहरूकै भोइस हो नि त, यो पत्र पत्रिकामा आइरहेको कुरो हो नि त। त्यो भए तपाईँ को जेन्जी भन्ने होइन, जेन्जी को हो होइन? अब युएसएमएसीमा काम गर्ने जेन्जी हो कि वास्तविक युद्धमा गोली खाने जेन्जी हो त? के तपाईँको यो सरकार बन्दै गर्दा तपाईँको सबभन्दा बढी बिरामीहरू कहाँ थिए? टिचिङ अस्पताल सबभन्दा बढी बिरामी चाहिँ तपाईँको सिभिल अस्पतालमा थिए। ती बिरामीलाई सोधियो? हामीले भिडियोसम्म सार्वजनिक गरेका छौँ त्यतिखेर 11 सेप्टेम्बरकै दिनमा पुगेर। मेरो फेसबुकको वालमा छ, गएर हेर्नु होला। कुनै पनि घाइतेलाई सोधिएन तपाईँको मुद्दा के हो भनेर। के टिचिङ अस्पतालमा गएर सोधियो? के मर्नेका परिवार सोधियो? के वीर अस्पतालमा गएर सोधियो? त्यहाँ त पानी बाँड्ने साथीहरूलाई तपाईँको जेन्जी बनाएर नक्कली बनाएर नक्कली काम गरियो। हो, सरकार बन्यो, यसमा हामीले विरोध गरेको होइन, ठिक छ, स्थायित्व भएको छ। तर यो सरकार के अब चुनाव मात्र हुने बित्तिकै विदेश जानबाट मान्छे रोकिन्छ यो देशमा? उद्योग खोल्छ, कारखाना खोलिन्छ, के भ्रष्टाचारी जेल पर्छन्? के तपाईँको राजनीतिक नियुक्ति नभएर अदालतमा तपाईँको आज पनि पार्टीका कार्यकर्ता जान रोकिन्छन्? के तपाईँको अघि पनि भने 18 खर्ब रुपैयाँ यो तपाईँको 2074 सालदेखि 2000 अहिले 82 आइपुग्दासम्म हामीले 18 खरब रुपियाँ प्रदेशको नाममा खर्च गरेका छौँ। के अहिले चुनाव हुने बित्तिकै त्यो 18 खर्ब रुपियाँ प्रदेशको नाममा जान रोकिन्छ? आज चाहिँदा नचाहिँदाको यति सानो देशलाई 7वटा टुक्रा पारेर ठाउँ ठाउँमा रडाको गरिराखेको छ। यो राम्रो हो? अहिले मधेसको अवस्था के छ एकछिन हेर्नुहोस् त। के तपाईँ धान्न सक्नुहुन्छ? ल तपाईँलाई नै भोलि प्रधानमन्त्रीको कुर्सीमा बसालिदिउँ, तपाईँले यो 18 खर्ब रुपियाँ खर्च गर्ने पैसा कहाँबाट ल्याउनुहुन्छ? आज पनि जनतालाई 188 190% कर असुल पर्नुहुन्छ। अघि नै भने मैले 38 लाख पर्ने गाडी 1 करोड 24 लाख हाल्नुपर्छ यहाँ जनताले। अझ त्यो जनतासँग पैसा उठाएर त्यो प्रदेश संरचना कहिलेसम्म पाल्न सक्नुहुन्छ त? हो, यही समय हो। पहिलाका दलहरूले मानेन, अहिलेको सरकारले यो प्रदेश संरचना खारेज गरौँ भन्ने दुईटा प्रश्नको जवाब दिए। तेर्सो प्रश्न राजा, आज जहाँ हामी उभिएका छौँ, नेपाल भन्ने देश र भारत र अमेरिका भन्ने देशको इतिहास फरक हो। राष्ट्रपति के रहेछन् भन्ने कुरा त अस्तिको आन्दोलनबाट तपाईँले थाहा पाउनुभयो नि। देशको हामीले अभिभावक भनेर जिम्मा लगाएको हो कि होइन? राष्ट्रपति त देशको अभिभावक हो नि, तर उनी दुलोमा लुके देश सङ्कट परेको बेला। तपाईँ हामी सबैलाई थाहा थियो सडकमा निस्किँदाखेरि कति डर छ भन्दा राष्ट्रपति आफै दुलोमा लुके। त्यस्तो कायर जनतालाई गाह्रा परेको बेला दुलोमा लुक्ने राष्ट्रपति यो देशमा आवश्यक छैन। त्यो राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ। किन चाहिन्छ भने यो इतिहासको रक्षाका लागि हो। हामीले शासन गर्ने राजाको कुरा गरेका छैनौँ। हामीले संवैधानिक राज संस्था अघि नै भनिसकेँ, बेलायत, जापान, अस्ट्रेलिया, नेदरल्यान्ड्स, स्पेन जस्तो किसिमको राजा हामीले माग गरेको हो। त्यो भएको हुनाले इतिहास र संसारमा कुनै पनि देश बन्ने भनेको त्यो देशको इतिहासलाई रक्षा गरेर बन्ने हो। आज पनि विश्वका धेरै देशमा जानुहोस्, त्यहाँ इतिहासलाई रक्षा गर्ने कुरा हुन्छ। हाम्रो देशमा चाहिँ इतिहास नष्ट गरेर देश बन्छ? बन्दैन। त्यो भएको हुनाले हामीलाई के आपत्ति छ? राष्ट्रपति पनि जनताबाट निर्वाचित हुने होइन, राजा पनि जनताबाट निर्वाचित हुने होइन। एउटा संस्था राखौँ, त्यसले चाहिँ राष्ट्रिय एकता कायम गर्छ। आज के भयो यो देशमा हेर्नुभयो तपाईँले? विदेशका राजदूतहरू आज के गरिराखेका छ? नेपालको पासपोर्ट कति बलियो छ एकछिन आज खोजेर हेर्नुहोस् न। हालत के भयो यो देशको? एउटा अवैज्ञ संस्था हुँदा आज दक्षिण उत्तर हाम्रो परराष्ट्र नीति बलियो हुन्छ, त्यसले देशको अभिभावकलाई तपाईँको स्वीकार छ भनेर हामीले यो कुरालाई मागेको। हस्, धन्यवाद। तपाईँको पहिलो कुरा यो सरासर झुटो कुरा, हामी टिओबी ग्याङ होइन। टिओबी ग्याङ चाहिँ सबभन्दा बढी राजाको विरोधी ग्याङ हो है। टिओबी किन राजाको विरोधी हो भनेपछि स्पष्टका साथ खम्पा विद्रोहमा राजा वीरेन्द्रले 2032 सालमा नेपालमा खम्पाहरूलाई धपाएपछि टिओबीहरू कहिल्यै पनि राजाको पक्षमा हुन सक्दैन। त्यो भए हुनाले यो चाहिँ गलत कुरा। पहिलो कुरा, पत्रकार हुँ भन्दैमा तपाईँले चाहिँ जे मन लाग्यो त्यही नबोलिदिनु होला, यसको तथ्यको आधारमा प्रश्न सोधिदिनु होला। र अर्को कुरा, हामी कहाँ थियौँ भन्दाखेरि हामी सडकमा थियौँ, हाम्रा साथीहरू सडकमा थियौँ, हामी बन्धक बनेका थियौँ, हामी संसदमा थियौँ र आज यहाँ छौँ, भोलि अगाडि बढ्छौँ। अरू केही छ प्रश्न?
मेरो एउटा प्रश्न,
होइन, जेलबाट डराउने मान्छे हामी होइन, पटक पटक परिसकेका हो। अब सरकारको तपाईँको यदि तपाईँको कसैले फरक किसिमको विचार राख्दैमा उनीहरूले जेल हाल्न सक्ने यदि सरकारसँग त्यो क्षमता छ भने सरकारले जाँदा हुन्छ, हामी हत्कडी लाउन तयार छौँ। अरू केही छ?
सरकारले चुनाव तोकिसक्यो,
चुनाव गर्नुहुन्छ तपाईँले, हामी चुनावबाट बहिष्कार गर्छौँ हामीले भनेका छैनौँ, तर चुनावभन्दा अगाडि ल भन्नुहोस् त, 2052 सालमा हतियार उठ्यो यो देशमा, मुद्दा के थियो?
निर्वाचनमा जाने भए चाहिँ आन्दोलन के का लागि त?
एकछिन एकछिन सुन्नुहोस् न, पहिला मेरो प्रश्न, दोस्रो तपाईँलाई म दिउँला। पहिलो प्रश्न के हो भने 2052 सालमा माओवादीले युद्ध सुरु गरे, माओवादीको नारा के थियो? जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउँछु भनेको थियो होइन? 62-64 गएर त्यो नारा प्रचण्डले बिर्से। आज पनि देशले प्रत्यक्ष निर्वाचित खोजिरहेछ। अस्ति आन्दोलन पनि के थियो? एकछिन गएर पल्टाउनुहोस् न तपाईँले, टाढा जानु पर्दैन, काठमाडौँ महानगरको मेयरले लेखेको स्ट्याटस हेर्नुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको थियो। के यो संसदको चुनाव हुँदा खाँदाको संसद विघटन गरेर फेरि त्यही संसदको चुनाव गराउनका लागि मान्छे मर्या हो? मेरो पहिलो प्रश्न तपाईँहरूलाई नै हो। हुँदा खाँदाको संसद विघटन गरेर त्यही संसदको चुनाव फेरि गराउनका लागि कति खर्च भयो ल भन्नुहोस् त? 20 अर्ब अहिले खर्च हुन्छ चुनावका लागि, 20 अर्ब फेरि 2084 खर्च गर्नुपर्छ, किनकि प्रदेशको चुनाव गराउनुपर्छ। 20 अर्ब फेरि स्थानीय तहको चुनाव गराउनुपर्छ। 60 अर्ब त चुनाव गर्दै जान्छ, 40 अर्ब तपाईँको भौतिक संरचना खर्च भएको छ। एउटा प्रधानमन्त्री चेन्ज गर्नका लागि यो देशमा 1 खर्ब रुपियाँ, 100 करोड अर्ब रुपियाँ खर्च गर्नुपर्ने हो जनताको कर, होइन नि? हो, यो प्रधानमन्त्रीले जनताको आन्दोलनको मागलाई म्यान्डेट पुरा गर्नु पर्यो। हामीले आज पनि भनेको छौँ गोलमेज सम्मेलन गरौँ। सिर्फ चुनावबाट मात्र रिजल्ट आउँदैन, के हुन्छ र? हामी पनि चुनाव जितेर आयौँ नि, खै त करायौँ त बा। 14 सिट राप्रपाले ल्याएको थियो, 20 सिट रासपाले ल्याएको थियो, 100 दिन त हामी संसदमा कराउँदै गयो त। सुने भयो केही काम? कोही भ्रष्टाचारी जेल पर्यो? त्यो आएको हुनाले अहिले पनि हामी के भनिरहेछौँ भने संविधानमा व्यापक सुधार गरौँ, गोलमेज सम्मेलन गरौँ, सबै दलहरू सबै मान्छेहरू बसौँ। त्यो हिसाबले गयौँ भने कसैले पनि नहार्ने, अबको 200 वर्षसम्म पनि यो व्यवस्था रहिरहने एउटा दीर्घायु समाधानतिर जाउँ, मुलुकलाई विकासको बाटोमा अगाडि जाउँ। अब चुनावमा सांसद जितेर आउँदैमा तपाईँको अनि देश परिवर्तन हुन्छ? हुने भए 64मा भइहाल्नु पर्ने हो त, देशमा विकास हुनुपर्ने हो त। 64मा त 90% भन्दा पनि 80% मान्छेहरू त सबै नयाँ सांसदहरू थिए त। 70मा पनि त नयाँ आएका हुन्, 74मा पनि नयाँ आए, 2079 2022मा त हामी पनि त नयाँ आयौँ त। अनि देशमा वैदेशिक ऋण घट्यो हाम्रो, युवाहरू विदेश जाने सङ्ख्या रोकियो, देशमा रोजगारीको सङ्ख्या बढ्यो, भ्रष्टाचार कम भयो। यो ललिपप खुवाएको हो। हामी चुनावबाट बहिष्कार गर्दैनौँ, चुनावमा जान्छौँ, तर यत्तिकै चुनाव गराउनुको उद्देश्यमा यो आन्दोलन भएको होइन। यो आन्दोलनभन्दा विपरीत यो सरकार गइरहेछ। चुनाव गराउनुपर्छ, चुनावमा सहभागी हुनुपर्छ, तर चुनाव गर्नभन्दा अगाडि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने हो कि संसदको चुनाव गराउने हो? अब सरकारले त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु पर्ला नि। सरकारले त प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन भनेर चुनाव गराउनु पर्ला नि त। सरकारले त भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालको संविधानको धारा 284, धारा 153 जहाँ राजनीतिक नियुक्ति हुन्छ त्यसलाई खारेज गर्ने कि नगर्ने भनेर चुनाव गराउनु पर्ला नि त। युवाहरूको माग त्यो। आज पनि सरकार के गरिराखेको छ? नक्कली जेन्जीहरू लगेर यी जेन्जी हुन् भनेर देखाइराखेको छ। यदि त्यो हिम्मत सरकारमा छ भने सरकारले जनमत सङ्ग्रह गरिदिँदा हुन्छ त। 2036 सालमा त राजा वीरेन्द्रले जनमत सङ्ग्रह गरिदिनु भएको हो त यो देशमा। त्यो भए हुनाले चुनाव मात्रै समस्याको समाधान होइन। चुनाव गर्नुपर्छ, शान्ति प्रक्रियामा जानुपर्छ, अशान्ति गर्नु हुँदैन। तर चुनाव गर्नभन्दा अगाडि के कुरामा चुनाव गर्ने त्यसको स्पष्टता चाहिन्छ। हस्, धन्यवाद। अरू कोही छ?
दाइ, जस्तो 23 गतेको आन्दोलन भन्नुभएको छ नि, त्यो एक दिन मात्रै तपाईँहरूको आन्दोलन।
कुरा चाहिँ के हो भने यो आन्दोलन पनि सफल भयो होइन। के यो आन्दोलन सफल भयो त? सत्ता फाल्दैमा सफल हुँदो रहेछ त? के भयो त? 72 वर्षको केपी ओलीलाई हटाएर 73 वर्षको सुशीला आमालाई राख्यौँ होइन हामीले।
न भ्रष्टाचारीलाई कारवाही भयो, न अपराधीलाई जेल गयो, न कुनै संविधान संशोधन भयो, न रोजगारी सिर्जना भयो। झन् हाम्रो परराष्ट्र नीति र विदेश नीति कमजोर बन्यो। आज हेर्नुहोस्, कतिपय देशले नेपालीहरूलाई भिसा पनि दिएको छैन। थाहा पाउनु भएको छ नि तपाईँलाई? के परिवर्तन भयो त? हो, व्यक्ति परिवर्तन भयो। हामी चाहिँ व्यक्ति परिवर्तन गर्ने आन्दोलनमा छैनौँ, हामी व्यवस्था परिवर्तन गर्ने आन्दोलनमा छौँ। किनभने व्यक्ति मात्र परिवर्तन गरेर यदि देश बन्ने भए आज पनि 35 जना प्रधानमन्त्री भइसक्यो यो देशमा। 2046-47 सालदेखि 35 जना त प्रधानमन्त्री परिवर्तन गऱ्यौँ हामीले। त्यो भए हुनाले अहिलेको आन्दोलन भनेको हाम्रो व्यवस्थामा सुधार हो। हामी अहिले के चाहन्छौँ भने नेतृत्व पनि परिवर्तन होस्, व्यक्ति पनि परिवर्तन होस्, तर संविधान पनि संशोधन होस्। यही संविधान अन्तर्गत चुनाव गरेर सांसद त भइएला, चुनाव त जितिएला, चुनाव जितेर साथीहरू पनि आउनु होला, मन्त्री नहुन पाएका साथीहरू मन्त्री हुनुहुन्छ, सांसद हुन नपाएका साथीहरू सांसद हुन्छन्। तर देशले न वैदेशिक ऋण रोकिने हो, न युवा विदेश जानबाट रोकिने हो, न तपाईँको भ्रष्टाचारी जेल पर्ने हो, जिउको त्युँ हुन्छ। त्यो भए हुनाले व्यवस्थामा सुधार गरेर चुनावमा जाउँ भन्ने हो हाम्रो कुरा। र यो आन्दोलन अब रह्यो सबैको सामूहिक, यो सबैलाई हामीले भनेका छौँ, आयोजक राप्रपा हो, तर यो आन्दोलनमा सबै मान्छेहरू सहभागी हुन पाउनुहुन्छ, सबै आउन सक्नुहुन्छ। हामी सबैलाई स्पेस दिएर अगाडि बढ्छौँ। यहाँबाट पब्लिक आह्वान गऱ्यौँ त ल आउनुहोस् हजुर, तपाईँहरूलाई स्वागत छ। हाम्रो एजेन्डा मिलेर ल हामीहरूको यो एजेन्डा मिल्दाखेरि हामीलाई यो एजेन्डामा ठिक छ, यो एजेन्डामा हामी जान्छौँ भनेर यदि अहिले कोही गणतन्त्र मानेको दलले आजबाट यो कुरा छोडेर आउँछु भने उसलाई पनि हामीले स्वागत गर्नुपर्छ।
होइन, मिलेर जाउँ एउटा।
उहाँहरू त सँगसँगै यो के फरक पर्छ र? सिर्फ चुनावमा सिट मात्र ल्याएर मन्त्री मात्र खानाका लागि गरे हो जस्तो छ अहिले बजारमा। एउटा अर्कोसँग मिल्यो, अर्को अर्कोसँग मिल्यो, सिर्फ सिट सङ्ख्याका लागि, तर देशको विकासका लागि होइन। के परिवर्तन भयो त? हामीले नबनाएको हो त? नयाँ मान्छेलाई गृहमन्त्री नबनाइदिया हो त यो देशमा? बना हो त? नयाँ मान्छेमा प्रधानमन्त्री नबन्या हो त? बन्या हो त? त्यही भए हुनाले म भन्छु युवाहरू आउनु पर्यो, तर नेतृत्व परिवर्तनसँगै संविधान पनि संशोधन हुनु पर्यो। म अहिले पनि अपिल गर्छु, नेतृत्व परिवर्तनसँगै संविधान संशोधन। हामीले 8वटा बुँदाहरू राखेका छौँ, त्यो 8वटा बुँदामा संविधान संशोधनमा जसको समर्थन छ सब एकजुट बनाऊ, राष्ट्रिय झन्डामा आउन अपिल पनि गर्छु।